नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकबिन, केही समय अगाडिको कुरा हो, जापानमा बस्दै आएकी स्याङ्जाकी रेखा गुरुङको रकम बैंकबाटै एकाएक हरायो। आफूले मेहनत गरेर बैंकमा जम्मा गरेको रकम हराएपछि उनी तनावमा हुनु स्वाभाविक नै भयो। आफूले निकै दुःख गरेर बैंकमा जम्मा गरेको रकम एकाएक हराएपछि उनी बैंकमा गुनासो गर्न गइन्, तर सुरुमा बैंकले उनको कुरा नै सुनेन। बैंक न ग्राहकको पैसा हराएको स्वीकार्न तयार भयो, न बैंककै केही कमी कमजोरी छन् भन्ने स्वीकार्न नै। बरु बैंकले उल्टै रेखाले नै पैसा निकालेको रटान लगाइरह्यो। हदै भएपछि उनले अलि ठुलो स्वर गर्न थालिन्। बैंकले आफ्नो हराएको 7 लाख रुपैयाँ फिर्ता दिने छाँट नदेखाएपछि उनले आफ्नो बैंक स्टेटमेन्ट सहित केही मिडियाकर्मी बोकेर बैंक पुगे। बैंकमा ठुलो स्वर गर्न थालेपछि बैंक पनि हच्कियो। बल्ल बैंकले भएको के रहेछ भनेर बुझ्न तयार भयो। नभन्दै बैंकले उनको 7 लाख रुपैयाँ रकम बैंककै कर्मचारीले चोरेको पत्ता लगायो। आफ्ना ग्राहकको निष्क्रिय खाताहरू पत्ता लगाई रकम चोर्ने गरेको पत्ता लागेपछि बैंकले थप अनुसन्धान सुरु गर्यो। बल्ल थाहा भयो गुरुङको मात्र होइन, विभिन्न 59वटा खाताबाट करोडौं रुपैयाँ चोरी भइसकेको रहेछ र यही रकम चोर्ने काममा एभरेस्ट बैंककै कर्मचारी संलग्न रहेछन्। बैंकले केस बाहिर धेरै नआओस् भनेर रेखाको पैसा फिर्ता गरी थप अनुसन्धान गरेको थियो। यद्यपि उनले बैंकमा गएर आफ्नो पैसा हराएको भनी कराएको भिडियो सामाजिक सञ्जालमा भाइरल भइसकेको थियो। आफ्नो कर्मचारीको गल्ती देखेपछि बैंकले उनलाई यो केसलाई थप नउचाल्न भनी आग्रह गर्दै उनको पैसा फिर्ता दिएको थियो। रेखा गुरुङको 7 लाख रुपैयाँ खोज्दै जाँदा बैंकभित्र करोडौंको घोटाला भइसकेको पत्ता लाग्यो। बैंकको इटहरी शाखामा कार्यरत कर्मचारी निरज प्रधानको संलग्नतामा मात्रै विभिन्न 33 जनाको खाताबाट 1,50,23,434 रुपैयाँ बैंककै कर्मचारीको संलग्नतामा चोरी भएको पत्ता लागेपछि बैंकले प्रहरी गुहार्यो। सो क्रममा बैंकले नै आन्तरिक अनुसन्धान गर्दा बैंकका कर्मचारीले बैंकको कम्प्युटर आइडी पासपोर्ट दुरुपयोग गरी कनेक्ट आइपिएस मार्फत 14 नोभेम्बर 2022 देखि 31 मार्च 2023 सम्म 59 पटक बैंकका विभिन्न ग्राहकको 1,14,75,284 रुपैयाँ रकम झिकेर हिनामिना गरेको तथ्य पत्ता लगायो। बैंकमा करोडौं रुपैयाँ ठगी भएको उजुरी आएपछि प्रहरीले भकाभक मान्छे समाउन थाल्यो। यही बीचमा ठूलो रकमको घोटाला गर्ने निरज प्रधानको पोल खुलेको थियो। बैंकले प्रहरीलाई खबर गरी प्रधानलाई बैंकबाट निलम्बन गर्यो। अब लागौं यो केसका मास्टर माइन्ड निरज प्रधानको विगततर्फ। केही समय अघि उनले आफ्नो पैसा जति सेयर बजार र अनलाइन जुवामा लगाएका थिए। सुरु सुरुमा त सेयर बजारमा पनि पैसा निकै राम्रो कमाई हुँदै थियो। केही अगाडि सेयर बजारमा प्रवेश गरेका उनले सेयर बजारबाट मनग्गे पैसा कमाइरहेका थिए, तर त्यसपछि सेयर बजार ओह्रालो लाग्न थाल्यो। बजारको यही ओह्रालोले उनलाई गलत कामतर्फ मोडायो। सेयर बजार निरन्तर घट्न थालेपछि उनले सो पैसा उकास्न अनलाइन बेटिङमा लगानी बढाउन थाले। सुरुमा अनलाइन जुवामा पनि उनले राम्रै कमाई गरे, तर बिस्तारै बेटिङमा पनि पैसा गुमाउन थालेपछि उनलाई पैसाको हाहाकार हुन थाल्यो। करोडौंको कारोबार गरिरहेका प्रधान बिस्तारै पैसाको अप्ठ्यारोमा पर्न थाले। त्यसपछि उनले बनाए बैंकबाट ग्राहकको पैसा चोर्ने योजना। बैंकमा थुप्रै निष्क्रिय खाता हुन्छन्। अझ बैंकमा पैसा राखेर विदेश जानेहरू मध्ये धेरैको खाता निष्क्रिय हुन्छ। कति खाता निष्क्रिय छन् भन्ने तथ्य सहजै रूपमा सिस्टमबाट निस्किन्छ। विशेष गरी विदेश गएकाहरूको मोबाइलमा पैसा झिकेको र राखेको जानकारी पनि नजाने हुनाले निष्क्रिय खाताका ग्राहकहरूले पनि आफ्नो खातामा भएको कारोबारबारे पत्ता लगाउन स्टेटमेन्ट नै हेर्नुपर्छ। यो थाहा पाएका उनले केही समय लगाएर बैंकमा कस कसको खाता निष्क्रिय छ भनेर हेरे। जुन खातामा पैसा पनि छ र लामो समयदेखि कारोबार पनि भएको छैन, ती खातामा उनले नजर लगाइरहे। अब उनले ती निष्क्रिय खाताको पैसा चोरी गर्ने प्लान बनाए। उनको प्लानलाई बैंकको र बैंकका कर्मचारीको लापरवाही वरदान झैँ साबित भएको थियो। पैसा कनेक्ट आइपिएस मार्फत सार्न उनलाई यस कारण पनि सहज थियो कि बैंकका कर्मचारीहरू कनेक्ट आइपिएसको लग इन नै छोडेर बैंकबाट घर जान्थे। कहिलेकाहीँ फेसबुकमा हामी रिमेम्बर पासवर्ड गरेर राख्छौँ नि, अर्थात् पासवर्ड राखिरहनु नपर्ने गरी कम्प्युटरमा वा मोबाइलमा पासवर्ड सेभ गरेर राख्छौँ नि, त्यस्तै गर्थे बैंकका कर्मचारी पनि। अर्थात् कनेक्ट आइपिएसको सेक्सनमा काम गर्ने कर्मचारीहरूले पासवर्ड सेभ गरेरै राखिदिन्थे। यसले उनलाई पैसा चोर्न थप सहज भयो। अब जब रातको 8 बज्थ्यो, अन्य कर्मचारीहरू घर जान्थे। उनी केही काम छ भनेर अफिसमा बस्थे र सो पासवर्ड सेभ भएको कम्प्युटरबाट लग इन गरी ग्राहकको पैसा अर्को कुनै खातामा ट्रान्सफर गर्थे। यसरी रकम ट्रान्सफर गर्न उनले केही साथीहरूको खाता प्रयोग गर्थे भने आफ्नो पनि छुट्टै डमी खाता खोलेका थिए।
जसको खाता प्रयोग भएको थियो अहिले ती दुईजना अर्थात् निरज प्रधानका दुईजना साथीहरूलाई पनि प्रहरीले पक्राउ गरेको छ। कनेक्ट आइपिएसबाट पैसा ट्रान्सफर गरेपछि यसलाई त्यहाँको ब्रान्च म्यानेजरले भेरिफाई गर्नुपर्छ। उनी राति नै बसेर ब्रान्च म्यानेजरको युजर आइडी प्रयोग गरी सो कारोबारलाई भेरिफाई गरिदिन्थे। अर्थात् ग्राहकको खाताबाट रकम आफूले भनेको खातामा राख्नु गर्नुपर्ने दुई चरणका काम पनि उनी आफै गर्थे। सुरुवाती बयानमा उनले ब्रान्च म्यानेजरकै मिलेमतोमा आफूले काम गरेको बताएका छन्। अब अन्तिमसम्म उनले यो बयान कायम राख्छन् वा बयान फेर्छन् भन्ने यकिन छैन। यद्यपि ब्रान्च म्यानेजरले भने प्रधानले नै आफ्नो युजर आइडीको दुरुपयोग गरेको दावी गरेका छन्। ब्रान्च म्यानेजर सिन्धुपाल्चोक घर भएका 42 वर्षीय विश्वराज शाक्य हुन्। उनलाई पनि प्रहरीले पक्राउ गरेर अनुसन्धानका लागि हिरासतमा राखेको छ। यसरी रकम जुन खातामा ट्रान्सफर भएको छ अब सो खाताबाट उनी पैसा निकाल्थे र चलाउँथे। उनले यसरी पैसा ट्रान्सफर हुने केही डमी खाताको चेकबुक समेत आफै प्रिन्ट गरेका थिए। रेकर्ड नै नराखी चेकबुक पनि भकाभक आफैले प्रिन्ट गरेर प्रयोग गर्ने उनी केही खातावालाहरूको सही चोरेर समेत नक्कली चेकबुक बनाई सो चेकबाट रकम झिक्थे। बैंककी टेलर पवित्रा कटवाल यसरी फेक चेकबाट रकम भुक्तानी दिएको भन्दै यो केसमा पक्राउ परेकी छिन्। उनले प्रधानसँगको मिलेमतोमा यो काम गरिन् वा फसिन् भन्ने यकिन भएको छैन। सुरुवाती बयानमा प्रधानले टेलरसँगको मिलेमतोमा नै काम गरेको दावी गरेका छन्। त्यसपछि प्रहरीले टेलर कटवाललाई पनि पक्राउ गरेको छ। कटवालले भने यसमा आफ्नो संलग्नता नरहेको र आफूलाई यस विषयमा केही पनि थाहा नभएको दावी गरेकी छिन्। यद्यपि हल्ला कतिसम्म चलेको छ भने उनले आफ्ना केटा साथीलाई मोटरसाइकल गिफ्ट गर्न ग्राहकको रकम ठगेको भन्नेहरू पनि छ। उनका श्रीमान अर्को एक बैंकमा काम गर्छन्। उनकी एक सन्तान पनि छन्। बोयफ्रेन्डलाई मोटरसाइकल किन्ने रकम ठगी गरेको चर्चा गलत भएको उनको दावी प्रहरी समक्ष रहेको छ। बैंकको जाहेरी परेपछि प्रहरीले सुरुमा बैंकका तत्कालीन कर्मचारी निरज प्रधानलाई गत चैत 12 गते पक्राउ गर्यो। बैंकले पनि उनलाई तत्काल निलम्बन गर्यो। उनकै बयानपछि बैंकका थप अन्य कर्मचारीहरू पक्राउ परेका हुन्। प्रधान सुरुमा सो बैंकका इटहरी ब्रान्चका अपरेसन इन्चार्ज थिए। केही समय अगाडि मात्रै उनको इटहरीबाट गाईघाट ट्रान्सफर भएको थियो। तर इटहरीदेखि ग्राहकको पैसा चोर्ने बानी लागेका उनले गाईघाटमा पनि कायम राखे। बैंकका युजर आइडी जसको प्रयोग भएको छ मिलेमतोको आशंकामा अनुसन्धानका लागि उनीहरूलाई पनि पक्राउ गरिएको छ। तर सबैको सुरुवाती बयान छ, सब निरजले गरेको हो, हामीलाई केही पनि थाहा थिएन, हाम्रो युजर आइडी दुरुपयोग भयो। तर प्रधानले भने सबैलाई यो कुरा थाहा भएको दावी प्रहरी समक्ष गरेका छन्। उनीसँग मिलेमतो गरेको शङ्कामा प्रहरीले काठमाडौँ घर भएका सुपरभाइजर 37 वर्षीय धावा लामालाई पनि पक्राउ गरेको छ। उनी कामको सिलसिलामा काठमाडौँ छोडेर एभरेस्ट बैंकको सो शाखामा काम गरिरहेका व्यक्ति हुन्। पैसा चोर्ने प्रक्रियामा उनको पनि युजर आइडी प्रयोग भएको छ। युजर आइडी प्रयोग भएपछि बैंकका कनिष्ठ सहायकहरू भोजपुर सडानन्द नगरपालिका 9 का 27 वर्षीय मनोज घिमिरेलाई पनि प्रहरीले पक्राउ गरेको छ भने इटहरी 7 का 37 वर्षीय देवराज घिमिरे, जमर कट्टेल सुनसरी अमाही बेल्हाका 27 वर्षीय रञ्जित पण्डित र इटहरी 2 की 30 वर्षीय टेलर पवित्रा कटवाललाई पनि पक्राउ गरिएको छ। पक्राउ परेका अन्य दुई धनुषाका शङ्कर भुजेल र भक्तपुर सूर्यविनायकका अजय खिउजुलाई भने पैसा चोर्ने क्रममा रकम ट्रान्सफर भएको खाता प्रयोग गर्न दिएको भन्दै प्रहरीले पक्राउ गरेको छ। आफ्नो खातामा पैसा आउँदा के कसो हो भनी नबुझी प्रधानलाई पैसा चोर्ने कार्यमा सहयोग गरेको आरोप उनीहरूमाथि छ। यद्यपि सब काम प्रधानले गरेर उनीहरूलाई फसाए वा उनीहरूको पनि मिलेमतो छ भन्ने कुरा भने अनुसन्धानकै क्रममा छ। पक्राउ परेका देवराज घिमिरेको पुरा नाम देवराज जम्म कटेल हो। उनी स्थानीय काङ्ग्रेस नेताका भतिजा हुन्। नेताको पावर लगाएर थर लुकाएको आरोप समेत पक्राउ परेका अन्यहरूले लगाइरहेका छन्। यसो त यो केसमा बैंकको लापरवाही देखिएको छ। बैंकले कनेक्ट आइपिएस प्रयोग हुने कम्प्युटर र भेरिफाई गर्ने कम्प्युटरको युजर र पासवर्डलाई जसले पनि प्रयोग गर्न मिल्ने गरी राख्न दिएको पाइएको छ। अहिले यो घटना घटेपछि बैंकले आन्तरिक सर्कुलर नै जारी गरी कम्प्युटरमा पासवर्ड सेभ नगर्न र आफ्नो युजर अरूलाई नदिन निर्देशन नै जारी गरेको छ। खासमा यी दुवै काम गलत हुन्। यतिसम्म कि निरज प्रधानले नयाँ बानेश्वरमा रहेका कर्मचारीको युजर आइडी समेत प्रयोग गरेको पाइएको छ। यो काम सरासर गलत त हुँदै हो नै। बैंकको IT सिस्टमले यसरी पासवर्ड सेभ भएको ख्याल नगर्नु र असम्बन्धित ठाउँको युजर आइडी असम्बन्धित ठाउँबाट खोलिँदा पनि ख्याल गरेको देखिँदैन। बैंकको यही गल्तीका कारण निरज प्रधानले ग्राहकको करोडौँ रुपैयाँ हिनामिना गरेका छन्। घोटाला गरेको रकममध्ये ठूलो रकम अनलाइन जुवामा सकिसकेको बताएका प्रधानले केही रकम सेयर बजारमा लगानी गरेको बताएका छन्। अहिले यो घटना अनुसन्धानकै क्रममा छ। निरज प्रधान यो केसमा जेल जाने निश्चित प्राय छ। उनलाई बैंकिङ कसुर ऐन र सङ्गठित अपराध निवारण ऐन 2070 अनुसारको कसुर मुद्दामा जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान थालिएको छ। यी दुवैमा उनी दोषी देखिएको खण्डमा उनले ठगी गरेको रकमको बिगो रकम बुझाउनु पर्नेछ भने उनलाई जेल सजाय समेत हुनेछ। युजर आइडी प्रयोग भएको देखिएकोले अन्यलाई पनि सजाय हुने देखिन्छ। कानुनी भाषामा यसलाई मतियार भई काम गरेको भनिन्छ। विगतका यस्तै प्रकृतिका घटनाहरूमा पनि जसको युजर आइडी प्रयोग भएको छ उनीहरूलाई पनि मतियारका रूपमा अदालतले सजाय तोकेका थुप्रै नजिरहरू छन्। यो प्रकरणमा पनि सबै काम प्रधानले नै गरेको प्रमाणित भएको खण्डमा बाहेक अन्यलाई पनि सजाय हुने देखिन्छ। यसो भएको खण्डमा उनीहरूलाई पनि जरिवाना र जेल सजाय हुने देखिन्छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064 को परिच्छेद 2 को 5मा अनाधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी दिन नहुने भनिएको छ। अनाधिकृत रूपमा अरूको खाताबाट रकम निकालेमा वा अनाधिकृत रूपमा ग्राहकको खाताबाट रकम निकालेमा वा भुक्तानी दिएमा सो कार्य कसुरजन्य कार्य हुने ऐनमा स्पष्ट उल्लेख छ। सोही ऐनको परिच्छेद 2 को 6मा विद्युतीय माध्यमको दुरुपयोग वा अनाधिकृत प्रयोग गरी भुक्तानी लिन वा दिन नहुने भनिएको छ। कसैले पनि credit card, debit card, automated teller machine, ATM card वा अन्य विद्युतीय माध्यमको दुरुपयोग गरी भुक्तानी लिन वा दिन नहुने उल्लेख छ। यो केसमा कनेक्ट आइपिएसबाट अनाधिकृत रूपमा रकम ट्रान्सफर भएका हुनाले यही कानुन आकर्षित हुने देखिन्छ। सोही ऐनमा यस प्रकारको अपराधमा बिगो जरिवाना सहित कैद सजाय पनि तोकिएको छ। कसैले यसरी अनाधिकृत रूपमा रकम रकमान्तर गरेको वा अनाधिकृत रूपमा भुक्तानी गरेको पाइएमा बिगो खुलेकोमा बिगो भराई बिगो बमोजिम जरिवाना गर्न सकिने ऐनमा स्पष्ट छ। यस्तो केसमा बिगो अनुसारको कैद जरिवाना हुने गर्छ। हाल यो केस अनुसन्धानकै क्रममा छ। मुख्य योजनाकार भएकोले निरज प्रधानलाई पूर्वपक्षका लागि थुनामा पठाउने सम्भावना अधिक देखिएको छ भने बाँकीलाई धरौटी खोल्ने सम्भावना देखिन्छ। यद्यपि यो मुद्दाको किनारा लाग्दा मतियार ठहर भएमा निजहरूले कानुन बमोजिम कारबाही भोग्नुपर्ने हुन्छ। र आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। अर्को अङ्कमा अर्को विषयको चिरफारसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।